Hello guys, welcome to back my YouTube channel. आज चाहिँ अनि ठुल्ठुलो अब यो के भन्नु ठुलो सङ्कट आइलाग्यो है। मैले सानो बाँसघारीमा आगो लाउनु खोजेको तर पुरै पाखै डढिसक्यो होइन। पानीको पनि यहाँनिर चाहिँ अभाव छ गाइस, हेर्न सक्नुहुन्छ। यता पनि बोलेको बोलेको छ, उता मार्दा यता बोल्छ, उता मार्दा यता बोल्छ है त। आधी नै सल्किसक्यो है गाइस, बिजोक छ, डर लागिसक्यो। हेर्नु होला यो भिडियो सबैतिर सेयर गर्नु होला, सायद आज सर्वनाशै होला जस्तो छ। हेर्नु सक्नुहुन्छ आगो बलेको बलेको छ, सल्केको सल्केको छ है, सल्केको सल्केको गर्दैछ गाइस। आगो चाहिँ मर्दैन पनि, मर्दै मर्दै पानी पनि छैन क्या गाइस। उता त्यत्रो बाँसघारी आगो लागिसक्यो, हेर्नु सक्नुहुन्छ। सो गाइस मलाई चाहिँ डर लागिसकिसक्यो, हेर्नु सक्नुहुन्छ। आगो झन् यता पनि बोलेको बोलेको छ, निभ्ने कुरै छैन क्या गाइस। लस एन्जलसमा जस्तो आगो लाग्छ यो गाइस, डर लागिसक्यो। सो हेर्नु सक्नुहुन्छ है त, आजको यस्तै भइरहेको छ, सपोर्ट गर्नु होला गाइस प्लिज। सो हेर्नु सक्नुहुन्छ साथीहरू, आगो चाहिँ सल्केर यता यता आउँदैछ। अब झन् ठुलो लागिने छ है। त्यहाँ हटाउँ भनेको थिएँ, झन् त्यो हटाउनै सकिनँ है। सो उतापट्टि नै आगो सल्कि नै रहेको छ। अब के गर्ने हो गाइस, पानीको व्यवस्था गरेको छु तर पानीको पाइप आइपुगेको छैन क्या माथिसम्म। पानीको पाइपको अभावले गर्दाखेरि पानी आधीसम्म मात्रै आउँछ, त्यो भएर अलिकति बिजोगो छ है त। सो हेरौँ के हुनेछ, अब जे हुन्छ अब भगवान्को हातमा छ है त गाइज। हेर्नु सक्नुहुन्छ सबैजनाले, हेर्नुहोस् सबै यतानिर पनि सल्किसक्यो है। मलाई चाहिँ आश छ यो सुक्खा सुक्खा मात्रै यतिसम्म यो सल्कोस्, अरू सबै मरोस् भन्ने आशमा छु। तर खै गाइज यस्तै कारणले हो भने आधी नै सल्किसक्यो, हेर्नु सक्नुहुन्छ। हेर्नु सक्नुहुन्छ सबैजनाले आगो सल्केको। आगो चाहिँ यस्तो लागिरहेको छ कि गाइज। सो अहिले चाहिँ अलिक आगो मर्ला जस्तो भइरहेको छ, तर पनि डराउनु चाहिँ पर्छ गाइज आगो भन्ने चिजदेखि। आगो भन्ने चिजदेखि सबैजना डराउनु होला गाइज। सो है त गाइज, हेर्नु सक्नुहुन्छ आगो लागिरहेको छ अहिले चाहिँ, यस्तै भइरहेको छ आगो लागेर। गाइज हेर्नु सक्नुहुन्छ पुरै भित्ताभरि आगो लागिरहेछ अनि पुरै सल्किरहेको छ है त। हेर्नु सक्नुहुन्छ सबैतिर आगो लागिरहेछ, ठुलो आगो लागिरहेको छ। यहाँ चाहिँ यो भित्ता उकालो सल्किन्छ भनेर डर लागिरहेको छ गाइज। सो हेर्नु सक्नुहुन्छ यता उकालो भेट्यो भने त सबै यो माथि जङ्गलहरू सुवै हुन्छ यतातिर है त।